नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। उच्च माध्यमिक परीक्षा परिणाम सार्वजनिक। 94.1% अङ्क प्राप्त गरेर जतिन गुप्त बने विज्ञान विषयमा जिल्ला टप्पर। यता आर्ट्समा मेघना घिसिङ अनि वाणिज्यमा बलराम भुजेल बने जिल्ला टप्पर। एसकेएमका अध्यक्ष पीएस गोलेले सिक्किमको छैटौँ मुख्यमन्त्रीको रूपमा लिए शपथ। मुख्यमन्त्री बनेपछि प्रथमचोटि सबै विभागका मुख्य सचिवहरूसँग गरे बैठक। चुनावी घोषणापत्रमा उल्लेख गरिएका कुराहरूमाथि सम्पूर्ण राजनैतिक दलहरूले अब पहल चाल्नु पर्ने मौरिस कालीकोटेको भनाइ। यता कागेमा भाजपा समर्थकहरूद्वारा विजय जुलुस सम्पन्न। अनि कुमुदिनी भूतपूर्व छात्र सङ्गठन कुमुदिनी परिवारद्वारा 63औँ स्थापना दिवस पालन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईंले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
पश्चिम बङ्गाल उच्च माध्यमिक परिषद अन्तर्गत उच्च माध्यमिक परीक्षाको परिणाम आज घोषणा भएको छ। यता कालेबुङ जिल्लाबाट पनि खुबै राम्रो परिणाममा विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। पश्चिम बङ्गाल उच्च माध्यमिक परिषदले आज यस वर्षको उच्च माध्यमिकको परीक्षा परिणाम घोषणा गरेको हो। राज्यमा कुल 86.29% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्, जसमध्ये छात्राहरूको सङ्ख्या 87.44 अनि छात्रहरूको सङ्ख्या 85.30% रहेको छ। यता कालेबुङ जिल्ला अन्तर्गत रहेका 20वटा विद्यालयहरूबाट 90% भन्दा बढ्ता विद्यार्थीहरू उत्तीर्ण बनेका छन्, जसमा विज्ञान विषयमा सन्त जर्ज उच्च माध्यमिक विद्यालयका छात्र जतिन गुप्तले 94.1% अङ्क प्राप्त गरेर जिल्ला टप्पर बन्न सक्षम बनेका छन् भने कला अथवा आर्ट्स विषयमा कन्या उच्चतर विद्यालयकी छात्रा मेघना घिसिङले 87.25% अङ्क प्राप्त गरेर जिल्ला टप्पर अनि वाणिज्य अथवा कमर्स विषयमा एसयुएमआईका छात्र बलराम भुजेलले 86.1% अङ्क प्राप्त गरेर जिल्ला टप्पर बनेका छन्। यसरी यस वर्ष जिल्लाका 20वटा विद्यालयहरूले परीक्षा लेखेका थिए भने जसमध्ये प्राप्त समाचार अनुसार सन्त फिलोमिनाबाट कुल 261 जना विद्यार्थीहरूले परीक्षा लेखेका थिए भने जसमा 100% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। यसरी नै कन्या उच्चतर विद्यालयबाट कुल 257 जना परीक्षार्थीहरूमध्ये 99% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। एसयुएमआईबाट कुल 453 जना परीक्षार्थीहरूमध्ये 432 जना विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। यसरी नै यसै विद्यालयका अनुज एसयुएमआईबाट पनि पहिलो ब्याचले यस वर्ष उच्च माध्यमिक परीक्षा लेखेका थिए, जसमा कला विषय लिएर परीक्षा लेखेका 22 जना परीक्षार्थीहरूमध्ये 90% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। यता कुमुदिनी विद्यालयबाट 28 जना प्रथम स्थानमा उत्तीर्ण बन्नुको साथै विद्यालयबाट 90% विद्यार्थीहरू सफल बनेका छन्। यसरी नै जुब्ली स्कुलबाट कुल 40 जना विद्यार्थीहरूले परीक्षा लेखेका थिए भने जसमा 40 जनै विद्यार्थीहरू उत्तीर्ण बनेका छन्, जसमा अमिर सेवाले कला विषयमा 84.4% अङ्क प्राप्त गरेर दोस्रो जिल्ला टप्पर बन्न सफल बनेका छन्। टिस्टा हाई स्कुलबाट पनि परीक्षा लेख्ने 63 जना विद्यार्थीहरूमा 63 जना विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। इन्डो टिबेटन स्कुलबाट पनि 18 जना विद्यार्थीहरूमा 18 जना विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। यसरी यस वर्षको उच्च माध्यमिक परीक्षामा सबै विद्यालयहरूले सन्तोषजनक परिणाम प्राप्त गरेका छन्। सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष प्रेमसिंह तामाङ अर्थात् पीएस गोलेले आज गान्तोक पाल्जर स्टेडियममा भव्य कार्यक्रमबीच सिक्किमको छैटौँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेका छन्।
सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष प्रेमसिंह तामाङ अर्थात् पीएस गोले सिक्किमका मुख्यमन्त्री बनेका छन्।
सिक्किम विधानसभा चुनावमा 32 आसनमध्ये 17 आसनमा जित हासिल गरेपछि हिजो सिक्किम क्रान्तिकारी मोर्चाको विधायक दलले पीएस गोलेलाई नै विधायक दलको नेता चुनेपछि राज्यपाल समक्ष सरकार बनाउने प्रस्ताव राखिएको थियो। यसै अनुरूप पीएस गोलेले आज सिक्किमका छैटौं मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। राज्यपाल गंगा प्रसादले 51 वर्षीय तामाङलाई गान्तोकको पाल्जर स्टेडियममा भव्य कार्यक्रमबीच पद तथा गोपनीयताको शपथ दिलाएका छन्। तामाङले आफ्नो शपथ नेपाली भाषामा लिएका छन्। आजको शपथ ग्रहण कार्यक्रममा पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ अनुपस्थित रहेका थिए। यसरी नै आज भव्य कार्यक्रमबीच नयाँ मुख्यमन्त्रीका रूपमा शपथ लिएर 25 वर्ष सत्तामा रहेको एसडीएफ सरकार सत्ताच्युत भएको छ भने एसकेएम सरकारले आजबाटै कार्यकाल सुरु गरेको छ। शपथ ग्रहणपछि मुख्यमन्त्री पीएस गोलेद्वारा राज्य सरकार अधीनस्थ सम्पूर्ण विभागीय मुख्य सचिवहरूसँग बैठक सम्पन्न गरेका छन्।
गत लोकसभा चुनाव अवधि विभिन्न राजनैतिक पार्टीहरूले आआफ्नो घोषणापत्रमा उल्लेख गरिएका विषयवस्तुहरूलाई अब ती सम्पूर्ण राजनैतिक पार्टीहरूले कार्यरूप दिएर अघि बढाउनु पर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला समिति सदस्य मौरिस कालीकोटेले सुझाव राखेका छन्।
जेएलए पार्टीमा समर्थन गर्ने एउटा प्रोग्राम लिएर हामी यहाँ आएको हो र विशेष गरेर अब यो कार्यक्रम सुरु गर्नभन्दा अगाडि विशेष गरेर यो 17औं लोकसभामा जुन चाहिँ एउटा शान्तिपूर्ण तरिकाले एउटा गणतान्त्रिक ढङ्गमा सबैले आफ्नो मत दिएर आफ्नो मतको अधिकार प्रयोग गरेर र सबैले पुलिस प्रशासनदेखि लिएर पार्टीका सबै पार्टीका कार्यकर्ताहरूले एउटा अति नै शान्तिपूर्ण ढङ्गमा, डिसिप्लिन ढङ्गमा यो कार्यक्रमलाई सफल गराएर आफ्नो आफ्नो मत आफ्नो इच्छाले हालेर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सबैलाई धन्यवाद दिन चाहन्छौँ। र अब इलेक्सन एउटा ठुलो चर्चाको विषय भएर गइरहेको बेलामा इलेक्सन आयो अनि इलेक्सन गयो, कोही पार्टी हार्यो कोही पार्टी जित्यो। अब हार र जितमा एक पार्टीले जित्छ अनि अरू पार्टी हार्छ, यही हो नियम। र अब हामी के भन्न चाहन्छौँ भने जति पनि पार्टीहरूले जनतालाई आफ्नो घोषणापत्रमा जे जे बाचा बन्धनहरू गरेका छन्, अब त्यो चाहिँ हामीलाई लाग्छ त्यो चाहिँ जितेपछि मात्रै गर्ने भन्ने कुरो होइन र सबैले आफ्नो आफ्नो धर्मलाई, त्यो मेनिफेस्टोमा लेखेको धर्मलाई जनता एउटा जनार्दनलाई जुन वचन दिनुभएको छ तपाईँहरूले, यसलाई चाहिँ प्रत्येक प्रत्येक राजनीतिक पार्टीले आफ्नो धर्म सम्झेर उहाँहरूले त्यो कार्यलाई चाहिँ अगाडि बढाइदिन्छ भन्ने हामीले आशा राखेका छौँ, चाहे जित्ने पार्टीले होस् चाहे हार्ने पार्टीले होस्। र विशेष गरेर अब जित्ने पार्टीको चाहिँ धेरै नै बेसी दायित्व र उहाँको चाहिँ क्षेत्र पनि बेसी हुन्छ। जित्ने पार्टीको क्षेत्र बेसी भएकोले गर्दा जुन पार्टीले जितेको छ त्यो जितेको पार्टीले जुन मेनिफेस्टोमा जे कुरो लेखिएको छ, विशेष गरेर जनता पनि योपालि यस्तो परिस्थितिमा थियो भन्ने कुरो यो भोटले बुझायो। खाए खा नखाए घिच भन्ने परिस्थितिमा जनता बसिरहेको बेलामा विकल्पको रूपमा जनताले आफ्नो मत दिने ठाउँ पायो अनि मत पाइसकेपछि जितेर जाने मौका पनि पायो। अनि उहाँहरूको जुन चाहिँ मेनिफेस्टोमा विशेष गरेर दार्जिलिङ पहाडको लागि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा त्यहाँ लेखिएको छ अनि 11 जात गोष्ठी भन्ने कुरो लेखिएको छ। र दार्जिलिङ पहाडको जनताले चाहिँ योपालि चाहिँ मेनिफेस्टोमा अरू कुरो नहेरेर जनताले चाहिँ योपालि जितेर गएको पार्टीलाई चाहिँ यो 11वटा जात र पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हुनैपर्छ भनेर हामीले जनताले अनि जो जो एलायन्स पार्टीहरू छ उहाँहरूले चाहिँ यसलाई प्रेसर गरेर यो एचिभमेन्ट गर्नु सक्यो भने तपाईँहरूले दिएको भोट चाहिँ साँच्चै नै साकार भएर गएको हुन्छ, नत्र भने चाहिँ यो भोट खालि एउटा रिस झार्ने एउटा तपाईँहरूको माध्यम मात्रै भएर जान्छ। अब भोट भन्ने कुरो कसैको रिसले कसैको रिस झार्नु मात्रै होइन, तर त्यहाँ लेखेको कुरालाई चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ भनेर तपाईँहरूले भन्नु सक्नुपर्छ र पुरा भएको छ भने मात्रै तपाईँको भोट चाहिँ साकार भएर जान्छ, नत्र भने चाहिँ त्यो भोट चाहिँ व्यर्थ भएर जानेछ।
गत आइतबार कागेमा भारतीय जनता पार्टीका समर्थकहरूद्वारा विजय उत्सव पालन गरिएको थियो।
लोकसभा तथा दार्जिलिङ विधानसभा उपचुनावमा भाजपाले जित हासिल गरेपछि विभिन्न स्थानहरूमा विजय जुलुस निकालेर जनतालाई धन्यवाद दिने क्रम जारी रहेको छ। यसैबीच कालेबुङ खण्ड 2 अन्तर्गत कागे ग्राम पञ्चायतका विभिन्न स्थानहरूमा विजय जुलुस निकालिएको थियो। उक्त अवसरमा बीजेपी जिल्ला युवा सभापति सागर पोखरेल लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। स्थानीय मानिसहरूको विशेष सहयोगमा उक्त जुलुसले कागे ग्राम पञ्चायतका विभिन्न इलाकाहरूमा नाराबाजी गर्दै र्याली निकालिएको थियो। भाजपाको जितप्रति मानिसहरूले खुसी व्यक्त गरेका छन्।
हाम्रो जितेको त हामी खुसी छौँ र हारेको हामी एकदमै खुसी छौँ, एकदम राम्रो खुसी छौँ। हारेकोमा जितेकोमा झन् खुसी छौँ।
बीजेपीको कार्यहरू छ, यो कार्य चाहिँ हामीले माथि नरेन्द्र मोदीको आदेश, नरेन्द्र मोदीको कार्यहरू हेरेर अनि यहाँको सम्पूर्ण जनताहरूले चाहिँ आफ्नो बहुमूल्य भोट चाहिँ बीजेपीलाई दिएर जिताएको। यहाँको लोकल पार्टीले हाम्रो केही पनि विकास गर्नु सकेन। जो केन्द्रबाट दिएको छ त्यो हामीले प्रशस्त मात्रामा पाउँदैछौँ अनि भविष्यमा हामीले ठुलो आशा पनि साँचेका छौँ।
तपाईँलाई कस्तो लाग्छ जितेकोमा?
जितेकोमा एकदम हामी हर्षित छौँ।
यस विषय भाजपा जिल्ला युवा सभापति सागर पोखरेलले विस्तृत रूपमा जानकारी गराएका छन्।
सागर स्टार्ट।
नमस्कार। आज 38 नम्बर समष्टि कागे ग्राम पञ्चायतमा भारतीय जनता पार्टीले जितेको बावजुद, एनडिएले जितेको बावजुद हामीले एउटा विजय उत्सव पालन गऱ्यौँ। विजय उत्सवमा सम्पूर्ण हाम्रा दलका सम्पूर्ण कार्यकर्ताहरू यहाँ उपस्थित भएर कागे हाई स्कुलको धर्मशालामा हामीले एउटा कार्यक्रम गरेका छौँ र विशेष उत्साहको लागि जुन प्रकारले पूर्ण बहुमतका सरकार आउनुभयो र हाम्रो मुद्दा अब हामी पार्लियामेन्टभित्र पुर्याउने छौँ भनेर नै हामीले आजदेखि दृढ सङ्कल्प गरेर कागे जिपीमा चाहिँ हामीले भारतीय जनता पार्टी पनि गठन गरेका छौँ।
मान्छेको भनाइमा कस्तो छ भन्दाखेरि एउटा सेन्ट्रलको पार्टीले जित्यो, रिजनल पार्टी भएर अर्को हार्ने पक्ष पनि छ, हार्ने पक्ष हार्नु भएको छ, उहाँहरूले पनि बेतोड कोसिस गर्नुभएको थियो। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
यसमा सरासरी छ नि, किन भन्दा हेर्नुहोस्, हाम्रो दाजुहरू नै हुनुहुन्थ्यो, हाम्रो सन्तानै हुनुहुन्थ्यो हार्ने पार्टीमा पनि, उहाँहरूलाई पनि हामी बधाई दिन्छौँ सर्वप्रथम त। र दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि आज उहाँहरूले जुन पार्टीबाट लड्नु भएको थियो, जुन पार्टीको सहयोगमा लड्नु भएको थियो, त्यो पार्टीलाई चाहिँ आज बङ्गालले पनि परस हारेको छ। न बङ्गालमा मा सुरक्षित छ, न माटी न मानुस। त मा माटी मानुसको सरकारको संरक्षणमा हाम्रो मतलब अर्को दलमा आएर जसरी सहयोग गर्नुभएको थियो र उहाँहरू हार्नुभयो, तरै पनि उहाँहरूलाई पनि हाम्रो विजयमा सामेल भएर हामी एकत्रित भएर एउटा गोर्खा लट्ठा भएर नै अगाडि बढ्ने हामी आह्वान गर्छौँ। र अब उपरान्त हामी हाम्रो लक्ष्यमा नपुगुन्जेल चाहिँ हामी एक भएर नै जिउनुपर्छ जस्तो हामीलाई लाग्छ र हामीले यो पहल आज कागेबाट सुरु गरेका छौँ।
बीजेपीले जित्दा त यो हाम्रो गोर्खाको जित जस्तो लाग्यो मलाई चाहिँ, किनभने जुन चाहिँ हामीलाई यो बङ्गाल सरकारले ममता ब्यानर्जीको जुन किसिमको अन्याय अत्याचार थियो त्यसलाई चाहिँ हामीले विजय प्राप्त गरेका छौँ। किन मान्छेले जुन किसिमले अहिले हामीलाई जुन चाहिँ अन्याय अत्याचार छ, भागेर गएको मान्छेहरूलाई जुन चाहिँ राहत हामीले यो अहिलेको यहाँको जनताले नै यसको जवाब चाहिँ हामीले दिन सक्यौँ।
कुमुदिनी विद्याश्रमको भूतपूर्व छात्र सङ्गठन कुमुदिनी परिवारले आज डम्बरचोक स्थित परिवारको निजी कार्यालयमा 62औं स्थापना दिवस विविध कार्यक्रमको साथ पालन गरेको छ।
कुमुदिनी विद्याश्रममा विद्या आर्जन गरेर विभिन्न क्षेत्रमा रहेका भूतपूर्व विद्यार्थीहरूको सङ्गठन कुमुदिनी परिवारको 1958 सालमा आजकै दिन स्थापना गरिएको थियो। विभिन्न स्थानहरूमा रहेका भूतपूर्व विद्यार्थीहरूलाई एकजुट गरेर विद्यालयको विभिन्न कार्यक्रम लगायत विद्यालयको विकासमा उक्त संगठनले कार्य गर्दै आइरहेको छ। परिवारका सभापति दिनेश चन्द्र पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा भूतपूर्व सभापति डीके प्रधान, भूतपूर्व उपसभापति ज्ञान सुतार लगायत अन्य सदस्यहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा कुमुदिनी विद्याश्रमका संस्थापक प्रधान अध्यापक स्वर्गीय टीकाराम शर्माको तस्बिर अघि खदा लगाएर उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसरी नै सभापति दिनेश चन्द्र पौडेलको बाहुलीबाट केक काटेर स्थापना दिवसको शुभकामना आदान प्रदान गरिएको थियो।
Long live Kumudini परिवार। कुमुदिनी परिवार सधैँ सधैँ यसरी नै एकबद्ध भएर एउटा युनिटीमा बाँचिरहोस्। Long live our solidarity.
यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै विगतका दिनहरूमा परिवारको योगदान अनि भावी कार्यक्रमबारे दिनेश चन्द्र पौडेलले सबै समक्ष साझा गरेका थिए। यसरी नै आगामी 1 जुनको दिन परिवारको वार्षिक सभा आयोजना गरिएको जानकारी गराउँदै सम्पूर्ण सदस्यहरूलाई उक्त दिन उपस्थित भइदिने आह्वान पनि गरिएको छ। कार्यक्रमबारे परिवारका सचिव प्रवीण राईले जानकारी गराएका छन्।
र आज कुमुदिनी परिवारले आफ्नो 62औं स्थापना दिवस सम्पन्न आफ्नो कार्यालय अफिसमा सम्पन्न गरेको छ र यसमा विशेष गरेर परिवारका वरिष्ठ विशिष्ट आदरणीय सदस्यहरूको पनि उपस्थिति हामीले पायौँ अनि अन्य नयाँ सदस्यहरूको पनि उपस्थितिले आजको यो जुन चाहिँ स्थापना दिवस छ, यो हामीले असल प्रकारले यसलाई सम्पन्न गर्न सक्यौँ।
यो स्थापनाको अवसरमा तपाईँको कार्यक्रम चाहिँ के के भयो अथवा आउनेवाला दिनको कार्यक्रमहरू के छ त्यो?
र विशेष गरेर विगत सालमा त हामीले यो स्थापना दिवस भव्य रूपमा पालन गरे पनि कतिपय कारणहरूले गर्दा यसलाई हामीले भव्य रूपमा सम्पन्न गर्न सकेनौँ र सानै रूपमा भए पनि यहाँ विशेष सदस्यहरूको बाक्लो उपस्थिति रहेको छ। र यो सँगसँगै हाम्रो जुन 1 तारिक परिवारको वार्षिक साधारण सभा खदाले यो जुन चाहिँ एउटा रेसोर्ट छ त्यहाँनिर हामी सम्पन्न हुन गइरहेको छ। र जसले निमन्त्रणा पाउनु भएको छैन, यही मिडिया मार्फत तपाईँहरूले निमन्त्रणा सम्झेर उपस्थिति दिने पनि हामी यहाँबाट निवेदन गर्दछौँ।
गायिका डोल्मा तामाङको म कान्छी एल्बम अन्तर्गत नकचरी गीती भिडियोको आज सार्वजनिकरण गरिएको गायिका स्वयं डोल्मा तामाङले पत्रकार सम्मेलन मार्फत जानकारी दिएकी छन्।
गायिका डोल्मा तामाङ र आज मैले मेरो म कान्छी एल्बमबाट नकचरी भन्ने गीत है रिलिज गरेको छु र युट्युबमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ होइन। अनि यो नकचरी गीतको शब्द सङ्गीत गर्नुभएको छ अजय राई सरले गर्नुभएको र म्युजिक अरेन्ज गर्नुभएको छ निलम मोक्तानज्यू सरले। रेकर्डिङ स्टुडियो चाहिँ कालिम्पोङको लेजरल्यान्ड स्टुडियोमा गरेको र तपाईँहरूलाई सबैजनालाई मनपर्छ होला होइन। मेरो फर्स्ट म्युजिक भिडियो र आशा गरेको छु सबैजनाले मन पराइदिनुहुन्छ र लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला।
नकचरी भन्छन् मलाई किन हो किन व्यर्थै, हाँसी जिस्की बोल्दैमा केटाहरू हुन्छन् सलक्कै। नकचरी भन्छन् मलाई किन हो किन व्यर्थै, हाँसी जिस्की बोल्दैमा केटाहरू हुन्छन् सलक्कै। लट्टिएर हेरिरहन्छन्।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू। उच्च माध्यमिक परीक्षा परिणाम सार्वजनिक। 94.1% अङ्क प्राप्त गरेर जतिन गुप्त बने विज्ञान विषयमा जिल्ला टप्पर। यता आर्ट्समा मेघना घिसिङ अनि वाणिज्यमा बलराम भुजेल बने जिल्ला टप्पर। एसकेएमका अध्यक्ष पीएस गोलेले सिक्किमको छैटौं मुख्यमन्त्रीको रूपमा लिए शपथ। मुख्यमन्त्री बनेपछि प्रथमचोटि सबै विभागका मुख्य सचिवहरूसँग गरे बैठक। चुनावी घोषणापत्रमा उल्लेख गरिएका कुराहरूमाथि सम्पूर्ण राजनैतिक दलहरूले अब पहल चाल्नु पर्ने मौरिस कालीकोटेको भनाई। यता कागेमा भाजपा समर्थकहरूद्वारा विजय जुलुस सम्पन्न। अनि कुमुदिनी भूतपूर्व छात्र संगठन कुमुदिनी परिवारद्वारा 63औं स्थापना दिवस पालन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।